नमस्ते साथीहरू, welcome to my YouTube channel and vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हावा लागिरहेको छ, अन्धकार अन्धकार गरेको छ, पारी नौडा र पारी बादल उडिरहेको छ। हेर्नुहोस्, वा बादल उडिरहेको छ। यहाँ यस्तो त्यो नाम के हो भन्?
निल्ठा।
निरुता के हो? पुन मगर्ने। नाच एकचोटि, नाच्न गीत गाएर।
बादल वर्षा बिजुली साबुनको पानी चिसो चिसो मौसम छ रातो जवारीले भयो।
अनि अरू भयो, खाना खाना गएछ है। अब स्कुल जान्छु भनिस् नि। अब यो चाहिँ स्कुल जानुपर्ने हुन्छ। यो चाहिँ यहाँ आऊ छिटो, देखिन आऊ, देखिन मन लागिरहेको छ अरे साथीहरू, छिटो आऊ यहाँ। तिम्रो नाम के हो? कति क्लासमा पढ्छौ? अब नाच तिमी पनि गीत गाएर। यो अर्को गीत गाऊ न, अर्को गीत के?
कस्तो गीत छ? गुलियो
मेरी हो, ल ल ल अलि हो, जेरी हो, तिमी त मेरी हो, ल ल ल ल ल ल। मायालाई पानको पात, उसलाई धानको पात, मायालाई पानको पात, हुर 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 हुर। अनि यिनीहरू चाहिँ चार बहिनी हुन्, यिनी चाहिँ जेठी हुन्, अनि यिनी माइली, अनि यो साइली, अनि ऊ त्यो कान्छी हो।
पानी पारा
जेठीको नाम चाहिँ के हो? अनि जेठी भन त, नि अलिक बिस्तारै भन।
निसा पानी पारा
निसा पुन मगर हो नि। यिनीहरू चाहिँ चार बहिनी हुन्। गाईको रुमाल बाउजूलाई मन पर्यो।
दाइको रूपमा भाउजूलाई मन पर्यो।
अनि आज लास्टै हावा गरिरहेको छ साथीहरू। अघि बिहान हामीले ड्रागन बारीमा होइन मल हालिरहेको थियौँ, मल हाल्दा हाल्दा यस्तो अन्धकार गरेर नि, वा अन्धकार गरेर साँझ भएको थियो कि बिहान भएको थियो थाहै पाएन। तर अहिले चाहिँ बिहान हो। अनि अहिले अब हामी चाहिँ खाना पकाउँदैछौँ। यहाँ रोटी हालिरहेको थिएँ, मैले भ्लग स्टार्ट गराइदिएँ कि हातभरि पिठै पिठो छ। ल अब फेरि अर्कोचोटि नाच्नुपर्छ ल। अब चाहिँ मेरो बहिनी चाहिँ खानासाना खाएर स्कुल जान लाग्छ। सँगै जाऊँ। ओ हिरो नि जान लाग्नुभयो, गएछ है, पैसा लगेर गएँ। अब म पनि अब खाना खाएको भाँडाहरू मिच्न जानुपर्छ। हाम्रो लाइगरले यहाँ भात खाइरहेछ, त्यो लाइगरले। मैले पनि भाँडा मिच्नु पर्छ, मेरो बहिनी पनि गएँ स्कुल। अब चाहिँ साथीहरू हामी चाहिँ ड्रागन बारीमा जानु लाग्छौँ दाजु र म। यहाँ चाहिँ हो यस्तो हिला हिला भयो कि साथीहरू, चप्पल पनि यात्रा यात्रा स्यान्डल जत्रा भएको छन्। मेरो चप्पल पनि स्यान्डल जस्तो हुँदा त फेरि साथीहरू सोचेको जस्तो नि कहाँ हुन्छ र होइन। म चप्पल देखाउँछु ल। ए यो मेरो हिल हो के, यस्तो भए सोचेको भन्दा नि खतरा छ कि। अनि ड्रागन बारीमा चाहिँ के गर्न जानु लाग्छौँ साथीहरू कि दाजु र मैले मल हाल्न जान लागेको, बुङ्गुरको मल। अब यहाँ फेरि किनकि यहाँ ड्रागन फुल्दैछ नि त, ड्रागन फुल्दै गरेको छ, त्यसैले हामीले यहाँ समयमा पानी, अब पानी पनि परिरहन्छ साथीहरू। पानी परेर पनि मल नहालेपछि पनि फुल्दैन नि त, जाग्दैन नि त। त्यही भएर मैले पनि यहाँ गेट पनि खोलिसकेँ। यहाँ चाहिँ पानी र मल नहालेपछि यो फुल्दैन। मैले चाबी यहाँ टङ्गाउँदैछु, हाम्रो घरको चाबी। म देखाउँछु ल, कत्रो कत्रो मन भएको छ हाम्रो ड्रागन। आँखा नलागोस् भनेर भन्दैन। अघि बिहान यो दुई ड्याङमा मल हाल्दा हाल्दा यो र यो त्यो ड्याङ र यो ड्याङमा मल हाल्दा हाल्दा कालो गरियो। त्यही भएर हामी घर गयौँ। हो यहाँदेखि फेरि खन्नेछ कि, यहाँदेखि माथिदेखि हो यहाँदेखि उता चाहिँ सबै खन्नेछ। म देखाउँछु ल हाम्रो ड्रागन बारी खतरो खतरो मन भएको छ भनेर। यहाँ पनि कस्तो डिस्टर्ब गराउँछ कि यार। ए हेर्नुभयो यहाँ फुलिरहेको छ ड्रागन, फाइनली फुलिसक्यो, फाइनली ड्रागन फुलिसक्यो। अब पाक्न मात्रै बाँकी छ। अनि मेरो दाजुले यहाँ दुईवटा डब्बाबाट हालेर, एउटा यताको हातबाट एउटा यतापट्टिको हातबाट डब्बा उचालेर हालेर मल। अनि मैले फेरि हो यो मल गाँठ्नुपर्छ के, मल हुन्छ नि, मल र माटो मिसाएर मिलाएर हाल्नुपर्छ। त्यसले डब्बा लिन गएको अघि नै मर्न गएको, अहिलेसम्म आएको छैन। अनि मैले चाहिँ यहाँ खनिरहेको छु। अनि साथीहरू ड्रागन हेर्नु, एउटै बोटमा यसरी दुईवटा दुईवटा, यो एउटा यो एउटा, दुईवटा हाँगामा फलिरहेछ नि होइन, दामी के।
हेरिराख्नु होला नि होइन। यो अहिले यत्रोको मात्रै हो साथीहरू, यात्रा यात्रा हुन्छ नि, यात्रा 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 एउटै 1 किलो 1 किलोको हुन्छ लगभग लगभग। अनि मेरो दाजुले पनि यहाँ लिएर पनि हालिदियो, त्यहाँ जाँदैछ, म पनि यसो पछि पछि जाँदैछु। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल साथीहरू। अनि साथीहरू हो हेर्नु यो के हो थाहा छ दाजु? यसलाई के भन्छन् त्यो केकलाई? त्यो कुन केक हुन्छ अरे एउटा फरेस्ट केक के हो? त्यो फरेस्ट केक हो, यो फरेस्ट केक हो। यदि तपाईँहरूलाई केक मनपर्छ भने मलाई के केक हो
फरेस्ट केक होइन, गोबरको केक। थाहा पाउने फरेस्ट केक त घाँसमा भएको फरेस्ट भन्छ। यो त हाम्रो ड्रागन बारीमा छ।
ए म होइन। अनि यो फेरि के हो थाहा छ? यो गोबर केक हो, तर होइन त्यो कालोमा हुन्छ नि त दाजु, त्यही भएर त्यसलाई फरेस्ट केक भन्छन् के। मलाई थाहा छ, मैले देखाएको थिएँ त्यो केकहरूको बुकहरूमा।
त्यो
ओ मेरो दाजुले त्यहाँ मल हाल्दैछ, यता हेर्न एकचोटि। तेरो कामै यस्तै हो कि दाजु? यसो काम यस्तै हो साथीहरू। हामी यो यसलाई पनि नि फरेस्ट केक भन्छन्। यदि तपाईँहरूलाई केक मनपर्छ भने साथीहरू मलाई सम्पर्क गर्नुहोला। कतिमा सम्पर्क गर्नुहोला भनेपछि 98 11 12 13 14 15 होइन
लास्टमा 20।
98 11 12 13 14मा मलाई सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई पारामा मैले तपाईँहरूलाई यो केक घर घरमा पुऱ्याइदिइसकेको हुन्छु। जनता जान्न चाहन्छन् होइन, म जान्न चाहन्छु।
यहाँ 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 जनता जान्न चाहन्छन् किन यो?
राम्रोसँग भन् कि त्यसो भन्,
अब म माइक हामी काँक्री मगर खाम समाजको युवाहरू किन जनता जान्न चाहन्छन्?
सुनिन्न के? राम्रोसँग बोल।
किन जनता जान्न चाहन्छन्? सुन्नुभयो नि गाइजहरू, सुन्नुभयो नि, सुन्नुभयो नि, सुन्नुभयो कि नै, सुन्नुभयो कि नै,
सुन्नुभयो कि सुन्नुभयो? सबैजना मेरो साथीहरूले सुनिसक्नुभयो।
सुन्नुभयो कि नै, सुन्नुभयो कि नै?
नहर कि दाजु जान्दिनँ त सुन्नुभयो कि नै? सुन्नु साथीहरू, बिहान भने यस्तो जाडो गराएको थियो नि, जाडोले यहाँ काठेर पुरा मर्ने जस्तो यत्रो माने ब्ल्याङ्केट ओढी ओढी बसियो। अहिले भने यस्तो तन्तला पुरो घाम गरेको छ, तन्तला पुरो घाममा अहिले लास्ट घाम भएर आमाले खोरमा बस्न जाने कुरा गर्नुभएको छ। आमा र दाइ जानुभएको, म पनि जाँदैछु। पानी भर्न आएको छु साथीहरू। मेरो साथीले यहाँ पानी थापिँदै हुनुहुन्छ। होइन होइन, त्यो फालिदिनु कि सुरुको चिसो खाने अरे मेरो आमैले, सुरुको फालिदिनु, त्यसपछि बल्ल भरिदिनु। हाम्रो त यी जहाँ पनि साथीहरू, जुन घरमा पनि यस्तै धाराहरू छन् नि, यो धारा तर लास्टै साह्रो छ, कनी कनी पेल्नुपर्छ हाम्रो घर त। हाम्रो घरको धारामा फेरि मजाले आउँछ। जानु नै तपाईँ पनि मसँग हाम्रो बारीमा जानु नै कि नै? जानु नै हो? खन्दिनु हुने हो? भन्नु न। ल त्यसो आउने रहेछ। अब मेरो साथी र म चाहिँ हाम्रो बारीमा जान लाग्यौँ, पानी सानी भरेर।
वातावरण वातावरण हामी नेपालीको वातावरण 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 वातावरण
ल बारी म तपाईँहरूलाई दिन्छु। ए त नाचिरहेको थिएँ। अब के गर्नु साथीहरू, हामी यस्तै हो। यो कुन डान्स हो तेरो? कुन डान्स हो? अबे हाम्रो मन त यहाँ थिएन र यहाँदेखि उहाँ पारी पुग्यो। बोक्ने बेला कस्तो धौडो बोक्यौँ, हाल्ने बेला एकैछिनमा चट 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 भइगयो।
वातावरण वातावरण वातावरण।
यस्तै हो साथीहरू, बोक्ने बेला कति दौले बोकेको थियौँ बोरा बोरामा, हाल्ने बेला एकैचोटिमा चट भइगयो।
त्यो भन्दा पनि यो
यसले अक्सिजन दिन्छ अरे क्या साथीहरू।
जहिले यो यस्तो हुन्छ नि त, जहिले हरियाली हुन्छ नि त, यो हरियो हुन्छ नि त, सायद त्यही भएर होला क्या। सबले अब अक्सिजन दिन्छ, अक्सिजन दिन्छ, अनि सर्पहरू पनि भाग्छ भन्छन् कि, त्यही भएर लगाएको मैले, हो कि होइन?
त्यही भएर पो हो यसको नाम के अरे स्नेक प्लान्ट भएको
स्नेक प्लेन
हो कि दाजु? त्यही ए
प्लान होइन, प्लान्ट।
के अरे, स्नेक प्लेन भन्छ कि
प्लान्ट। मलाई भ्लग बनाइरहेको छु, म राम्रो देखेको छु कि नै बाबा?
तर परी जस्तो देखिरहेको छ।
वा यहाँ बाक्लाङ्न बुग्लुङ जाम्ला र के
पानी छैन यही फेरि तेरो टाउमा खस्ला।
अघि पानी सुक्यो भने होइन दाजु। हेर मैले यो कपाल काटेँ होइन नि, यो मेरो अगाडिको छ्याम हो। योभन्दा अगाडि झन् यस्तो यस्तो देखाएँ कि पुरा यस्तो देखाएँ यस्तो। हामी चाहिँ साथीहरू, हामी नि बारी खनी खनी थाकेर बिस्याएको छौँ। लास्टै तन्तला पुरा घाम लागिरहेको छ अझै पनि। यो चाहिँ मेरो अमेरिकाबाट ल्याएको हेलमेट।
1 लाख रुपियाँ पऱ्यो यहाँ, तपाईँहरूलाई के थाहा। अनि मैले चाहिँ यो बोरामा उठाइरहेको छु। म अहिले खनी खनी थाकिगएँ होइन साथीहरू, त्यसैले मैले बोरामा उठाइरहेको छु। दाजुसँग मल उठाउँदैछु, त्यसले त्यहाँ हाल्दैछ। मेरो बाबा र आमैले त्यहाँ खन्दै हुनुहुन्छ। म अहिले जुम पारामा देखाउन चाहन्छु ल। ए बाबा हजुरले यहाँ खन्दै हुनुहुन्छ, आमैले त्यहाँ खन्दै हुनुहुन्छ। नौडाला आफ्नै तालमा छौँ हामी, आफ्नै तालमा काम गरिरहेछौँ भने मैले चाहिँ यहाँ मोबाइल खेलाइरहेको छु। हो मैले चाहिँ यसरी बोरामा सारिरहेको छु। एउटा गीत गाउँछु ल दाजु म। कसैले सोड्यो बसै सर्यो भनिदिनु, म पारी लगेर जान लाग्छु। अब हामी चाहिँ नास्ता खान लाग्छौँ। के नास्ता? चाउमिन। ए मेरो आमै बाबा दाजुले खाँदै हुनुहुन्छ, यता हेर्नु न, खाँदै हुनुहुन्छ। मैले मेरो पनि यहाँ छ, मैले पनि अब खान लाग्छु। मैले चाहिँ नास्ता सास्ता खाएर म घर आएको थिएँ कि, किनभने त्यहाँ फेरि हामीले फेरि पाइप फेरि यता आएको छ उता आएको छ, कहाँ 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 छ नि त, यो ड्रममा पानी हाल्ने। अनि त्यही भएर त्यहाँ फेरि यसरी चुट देखाएँ के होइन कि म यहाँ बोलिरहेको छु नि त, त्यो भएर। अनि त्यहाँ फेरि पाइप खने आम, पाइप खनेर त्यहाँ त्यही भएर त्यसैले मैले ट्यु लिन आम, ट्यु डोका लिएर आम। आमै ल ल म बिस्तारै देखाइहाल्छु सबैलाई, तपाईँहरूलाई। तपाईँहरू अन्धकार देखिनु भयो के? वाटरफलमा गर्छ दिदी, वाटरफलमा गर्छ। हजुर आमै कहाँ जानु लाग्नु भएको?
झरनाको चिसो पानी छ हजुर, झरनाको चिसो पानी।
ल ल हुन्छ, thank you दिदी, thank you. अनि मैले फेरि ट्यु लिन गएको थिएँ, त्यहाँ हामीले फेरि पाइप खने, हामी के पुरा खतरा पारामा पाइप खन्ड्याछौँ। त्यसैले मैले ट्यु लिन गएको थिएँ, डोका र नाम्रो लिएर आऊँ। मल पनि सक्यो, ऊ त्यतिको मल सक्यो, सबै फिनिस खलास भइगयो। त्यसैले मैले डोका र नाम्रो लिएर आऊँ। ल नि बाबा, तर चक्कु लिनै बिर्सेँ मैले त, छिटो छिटो आउँदा आउँदै।
के फाइदा भयो त?
त्यस्तो नभन्नु न।
फेरि जानुपर्ने हुन्छ।
हे कस्तो हुनुहुन्छ भाइ नि, फेरि जाने।
कसरी बाँध्ने, कसरी बाँध्ने त?
ए फेरि चक्कु बिर्सेर हैरान छ। म चाहिँ साथीहरू बुङ्गुरको मल सकेर भैँसीको पाडोको मल लिन गएँ होइन, ए बोकेर आइरहेछु। मलाई सुख पनि छैन, मेरो हेलमेट लगाउनु पनि पर्ने छ। यतातिर हालिदिनु हो दाजु,
सबमा उतादेखि खनाउँदै खनाउँदै आइज।
मैले यति नै खनाइदिएँ।
एउटामा मात्र हो, एउटामा सब चिटिकै धेरै हालिस् न।
कस्तो होइन, म एउटामा खनाइदिन्छु, त्यहाँदेखि बाँड्ने हो कि बरु। ल पढाउनुहोस् नि दाजु, उता जा भनिरहेको छु नि।
अहिले बाबा म
अनि साथीहरू मैले चाहिँ मल हाल्दैछु, मल हाल्दैछु। दाजु तैँले पनि उठान चाहिँ।
उठाउन्न, म
साथीहरू मेरो चाहिँ डोका भरिगयो। दाजु उठाइदिनु आइज न छिटो,
सक्दैन म।
नाटक नगर है।
अहिले रेखा थापाले आफै सक्छ, मलाई किन भन्छ यस्तो।
यो चाहिँ अगाडि लास्टै घोप्टिन्छ कि साथीहरू, त्यही भएर मैले यस्तो बनाउँछु। उठाउनु मात्रै आइज कि दाजु छिटो,
यसलाई म उठाइदिनु लाग्छु साथीहरू।
उचाल्न सक्छस्?
उचाल्नेको म के जगदम्बा सिमेन्ट हो, बस्ने उठ्ने।
थोरै मात्रै छ क्या।
ल उचाल त।
आज त चाउमिन पनि खायो, अब फेरि अझै काफल पनि खाने। यो फ्रिजको काफल हो नि बाबा, खाना हान्नु के काफल, फ्रिजमा हालेको काफल हो। ऊ त्यहाँ पिसिआरहरूले दिनुभयो। मिठो छ। गाउँको महतबाट पठाइदिनु भएको
मरमा पनि काफल पाइन्छ।
पाइन्छ होला त साथीहरू। अनि फेरि यो चाहिँ हाम्रो केक, यो कालो केक हो, कालो केक। तपाईँहरूलाई पनि केक मनपर्छ भने मलाई छिटो छिटो सम्पर्क गर्नुहोला। ल नम्बर टिप्नु छिटो छिटो छिटो, 98 टिप्नु भयो होइन, 98 11 12 13 14 छिटो छिटो यो नम्बरमा मलाई सम्पर्क गर्नुहोला। कुटुङ पारामा मैले भटभट कल उठाएर मैले तपाईँहरूलाई यो केक हजुरहरूको घर घरमा पुऱ्याइदिइसकेको हुन्छु। हस् त, धन्यवाद। साथीहरू मैले चाहिँ मल उठाएर पनि ल्याएँ कि होइन, तर कताबाट राख्ने कि यताबाट हाँगा भाँचिलाएर ड्रागनको फेरि। ल मैले फालिदिएँ फेरि। साथीहरू ड्रागन बारीबाट आइयो, अब हात खुट्टाहरू धुने हुन्छ। मेरो बाबा मम्मीहरू पनि आउनु लाग्नु भएको छ। अब मैले चाहिँ हात खुट्टाहरू धुन्छु, अनि त्यसपछि फेरि बङ्गुरहरूलाई दाना लगिदिनुपर्छ। बङ्गुरहरूलाई दाना लगेर फेरि आएर खाना बनाएर हाँप सान्नुपर्छ। साथीहरू म चाहिँ दाना साना हालेर पनि आएँ कि किन मैले फेरि यो दाना लगेको भ्लग किन बनाएन भने साथीहरू अब अगाडिदेखि नै बनाइरहेको छु नि त, त्यही भएर मैले यो दाना लगेको भ्लग चाहिँ बनाएन। अनि अहिले चाहिँ म चाहिँ दाना हालेर पनि आएँ कि आमै चाहिँ माथि नै हुनुहुन्छ, आमैको सानोतिनो काम परेर माथि नै हुनुहुन्छ। अनि होइन यहाँ तिमीलाई पनि भ्लगमा देखिन मन छ होइन? ल के भन्न मन छ ल भन।
हेलो जराना दिदीको भ्लगमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
हेलो अनि अरू के रे
सब्सक्राइब अनि
ल ल वा यो ब्युटिफुल है। अब यो लाउने चाहिँ रानी हो नि, रानी रानी। ल भयो अब, भयो नि अब।
रानी।
ल जाऊ तिम्रो पनि खेल्न।
बाई बाई ल
अनि साथीहरू आज चाहिँ म चाहिँ मेरो भ्लग यहाँ नै समाप्त गर्न चाहन्छु। अर्को भ्लगमा भेटौँला, बाई बाई।